अहिले चाहिँ म ठ्याक्कै लोन्दुलुङ खोलामा छु र अहिलेको ताजा अपडेट भन्नुपर्दाखेरि असोज 8 गते जुन हाम्रो बेलुकाको समय पानी परेको थियो र हाम्रो म्याङलुङ नगरपालिका भित्रै पर्ने हाम्रो आमुङबाट मेन रोड निस्किने बाटो चाहिँ अहिले अवरुद्ध भएको छ है गाइस। ल सधैँ म यही बाटो हुँदै आवत जावत गरेको भिडियोहरू पनि देखाएको छु र अहिले चाहिँ बाटो पुरा खोलामा परिणत भएको छ र यस्तो भएपछि हामीलाई समस्या आइरहेछ र यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बन्नु पर्यो, सबैको ध्यान आकर्षण होस्। हाम्रो म्याङलुङ नगरपालिकाभित्रकै बाटो है, यस्तो भएको छ। यस्तो छ गाइस, बाटो सबै बगाएर अप्ठ्यारो पुरा। हिजोको जस बाढी ठुलो आएछ क्या, यो यस्तो हेर्दाखेरि चोटपटक देखिरहेको डेन्जर। सधैँ यहाँबाट गाडी स्वात्तै लगिन्थ्यो भने अनि अहिले यो ठाउँ नै छैन क्या। अहिले कत्रो आएछ बाढी भन्ने कुरा त्यहीँबाट हामी अन्दाजा लाउन सक्छौँ हिजोको। आज चाहिँ अब यात्रा गर्न सकिएन, गाडीलाई यहीँ विश्राम दिएर म चाहिँ अब हिँड्दै हिँड्दै म्याङलुङ बजारतिर जाँदैछु गाइस। म चाहिँ लखतरान भयो, यहाँबाट उकालो फर्क्यौँ भनेको, उकालोमा हिलोमा गाडी चढ्नु सकेन अनि फेरि त्यही भत्किएकै बाटो हुँदै जाँदैछु। ल गाइस, यस्तो खतम बनाइदियो, गाह्रो छ गाह्रो छ बाटोको अवस्था। के हेरियो, मुढा बगायो, खतम बनाएको छैन बाटो, गाडी लिएर आएको उता राखेँ, दिमाग खराब। हिजो ठुलै आएछ बाढी, के लकडीहरू बगायो। ल यहाँको संरचनाहरू यस्तो भएको छ बाटो, गाडी कुदाउने ठाउँ नै छैन बाटोको अवस्था। के हेरियो, मुढा बगायो, खतम बनाएको छैन बाटो, गाडी लिएर आएको उता राखेँ, दिमाग खराब। हिजो ठुलै आएछ बाढी, के लकडीहरू बगायो। ल यहाँको संरचनाहरू यस्तो भएको छ बाटो, गाडी कुदाउने ठाउँ नै छैन। बाटो सबै बगाएर अप्ठ्यारो पुरा। हिजोको जस बाढी ठुलो आएछ क्या, यो यस्तो हेर्दाखेरि चोटपटक देखिरहेको डेन्जर। सधैँ यहाँबाट गाडी स्वात्तै लगिन्थ्यो भने अनि अहिले यो ठाउँ नै छैन क्या। अहिले कत्रो आएछ बाढी भन्ने कुरा त्यहीँबाट हामी अन्दाजा लाउन सक्छौँ हिजोको।
छैन, यस्तो खतम बनाइदियो, गाह्रो छ, गाह्रो छ, बाटो छैन। पलास फुलेछ माया फुल्ने सुन्दर फुलबारीमा, रोइरहने मलाई पार्यो आखिर यो जिन्दगीमा। या
बराबर हाल्यो भने